नमस्कार, म अर्जुन गेवाली। भारतले चलाएको ब्ल्याक फरेस्ट अपरेसनमा भर्खरै भाकपा माओवादीका महासचिव नम्बाल केशव राव अर्थात् उहाँको जो टेकनाम हो कमरेड बसव राजु सहित 27 जनाको भारतको छत्तिसगढ राज्यको नारायणपुर दन्तेवाडा जिल्लामा हत्या भएको छ। आजभन्दा 58 वर्ष अगाडि सन् 1967 मा भारतको पश्चिम बङ्गालको नक्सलबाडीबाट किसान विद्रोह सुरु भएको थियो र त्यसको नेतृत्व कमरेड चारु मजुमदारले गर्नुभएको थियो र जसमा कानु सन्याल र जङ्गल सन्याल जस्ता नेतृत्वहरूले यस विद्रोहको प्रारम्भिक नेतृत्व गर्नुभयो, जसको प्रभाव त्यति बेला बिहार, उडिसा, पन्जाब, आन्ध्र प्रदेशसम्म फैलिएको थियो। यो अहिले जुन कारवाही गर्यो भारतीय सरकारले भारतको छत्तिसगढ राज्यको नारायणपुर दन्तेवाडामा जो 27 जना भाकपा माओवादीका महासचिव सहित जो 27 जनालाई कारवाही गरेर जो अहिले हत्या गर्यो, यो त्यही 1967 को कमरेड चारु मजुमदारले नेतृत्व गरेको विद्रोहको निरन्तरताको पाठ। नेपालमा चारु मजुमदारको प्रभावले त्यसलाई 2028 सालमा जो झापा विद्रोह, जसलाई झापा विद्रोहको नामले चिनिन्छ, जसका नेतामा राधाकृष्ण मैनाली, केपी ओली, मोहनचन्द्र अधिकारी र आरके मैनालीहरूलाई लिइन्छ। त्यो विद्रोह पनि के भन्दा चारु मजुमदारको क्रान्तिको प्रभाव थियो भनिन्छ र त्यो प्रभावमा परेर नै झापाका क्रान्तिकारीहरूले त्यो किसिमले विद्रोह गरेका थिए भनिन्छ। र पछि जो माओवादी हिंसा प्रारम्भ भयो 52 सालपछि, त्यो माओवादी हिंसालाई पनि त्यसको प्रभावसँग जोडिन्छ। तर 28 सालको झापा विद्रोह र 52 सालको माओवादी हिंसा बीचको केही फरकहरू छन्। जस्तो 28 सालको झापा विद्रोह उग्र वामपन्थी भड्काव भए पनि कम्तीमा उनीहरूमा क्रान्तिकारी स्पिरिट थियो, त्यो एउटा प्रायोजित थिएन। तर 52 सालको माओवादी हिंसा नेपाल विरुद्ध विशेषतः इन्डो पश्चिमाहरूको प्रायोजित हिंसा थियो। आज जो 27 जनालाई भारतीय सरकारले अर्थात् अहिलेको मोदी सरकारले अर्थात् अहिलेका गृहमन्त्री अमित शाह, अहिलेका रक्षा मन्त्री राजनाथ सिंह, होइन, यो सरकारले जो अहिले भर्खरै भाकपा मार्क्सवादीका महासचिव कमरेड बसव राजु केशव राव, होइन, नम्बाल केशव राव सहित जो 27 जनाको हत्या भयो, भर्खरै भयो, जो भारतले अपरेसन गर्यो, तर यस खालको माओवादी हिंसाले नेपालमा उनीहरूले नै संरक्षण गरेका थिए। सम्भवतः अब स्वयं अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र अहिलेका रक्षा मन्त्री राजनाथ सिंहका गुरु अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा उनका रक्षा मन्त्रीले हतियार सप्लाई गरेका थिए। त्यसकारण 28 सालको झापा विद्रोह र 52 सालको माओवादी हिंसा बीचको फरक त्यो हो। झापालीहरूमा यस विषयमा मोहन विक्रम सिंह नेपालको कम्युनिस्ट आन्दोलनमा उनको नाम काहीँ न काहीँ रहिरहन्छ, किनभने हामीलाई चित्त बुझे पनि रहन्छ, नबुझे पनि रहन्छ। जस्तो उहाँको एउटा पुस्तक आएको थियो उग्र वामपन्थी विचारधाराको खण्डन भनेर, त्यो विशेष त उहाँले झापाली विद्रोहीहरूलाई लक्षित गरेर उहाँले त्यो पुस्तक प्रकाशन गर्नुभयो। जस्तो उहाँले पछि माओवादीहरूको विषयमा त रिम र माओवादीको कथित जनयुद्ध भन्ने माओवादीको आलोचना सहितको पुस्तक उहाँको रिम र माओवादीको कथित जनयुद्ध थियो भने झापाली जो रेभोल्युसनरीहरू थिए अर्थात् क्रान्तिकारीहरू थिए उनीहरूको विषयमा उग्र वामपन्थी विचारधाराको खण्डन भन्ने थियो उहाँले। जस्तो उहाँले एउटा तपाईँको जुन के भन्दा विश्लेषण गर्नुभएको थियो 52 सालको माओवादी हिंसाको प्रारम्भिक चरणमै उहाँले के भन्नुभएको थियो भने झापाका जस्तो उहाँको यो विश्लेषण एक प्रकारले सत्य साबित देखिन्छ, तथापि विचारधारात्मक रूपमा उहाँसँग के भन्दा कोही सहमति पनि हुन सक्ला, कसैको असहमति पनि हुन सक्ला। त्यो किन देखिन्छ भने उहाँले जो झापालीहरूको, उहाँले के भन्नुभएको थियो भने त्यो झापालीहरूमा कम्तीमा पनि एउटा क्रान्तिकारी स्पिरिट थियो, उनीहरूमा त्यो के भन्दा उग्र वामपन्थी भड्का भए पनि वस्तुगत परिस्थितिको मूल्याङ्कन नगरिकन उनीहरूले अब क्रान्तिको घोषणा गरे पनि त्यसमा एउटा क्रान्तिकारी स्पिरिट थियो। तर माओवादीमा भनेको यिनीहरूमा होइन, यो भनेको ठुलो दल बन्ने, सत्तामा जाने र यो अन्ततः दक्षिण अफ्रिकामा एउटा जो इन्खाता थियो, जो पछि गएर लुटेराहरूको समूहमा परिणत भयो र त्यो समाप्त भयो, यो माओवादीको अवस्था त्यस्तै हुन्छ भन्नुभएको थियो मोहन विक्रम सिंहले। 52 साल फागुन 1 गतेबाट माओवादी हिंसा प्रारम्भ हुँदा सम्भवतः अहिलेसम्म हेर्दा उहाँको त्यो तथ्य प्रमाणित भएको देखिन्छ। अब यति बेला माओवादीका नेताहरू सबै सुन तस्करीमा छन्, नेताका छोराहरू। तपाईँले माओवादीको त अब सबै कुरा शान्ति प्रक्रियामा आएपछि देखिसक्नुभयो, जो आजभन्दा 30 वर्ष पूर्व, किनभने अहिले 2082 2000 आजभन्दा 30 वर्ष पूर्व जुन विश्लेषण मोहन विक्रम सिंहले माओवादीहरू लुटेराहरूको समूहमा परिणत भएर विघटन हुने उहाँले यो हिंसाको प्रारम्भमै व्याख्या र टिप्पणी गर्नुभएको थियो, विश्लेषण गर्नुभएको थियो। त्यो कुरा 30 वर्षको यो अवधिले र माओवादीको 10 वर्ष हिंसा, शान्ति प्रक्रिया पछिको उनीहरूको सत्तामा सहभागिता र सहभागिता पछिका उनीहरूका गतिविधिले यो कुरालाई करिब करिब प्रमाणित गरेको छ भन्दा अत्युक्ति नहोला। एकातर्फ आफ्नै देशमा भएका नक्सलवादीहरूमाथि दमन गर्ने भारतीय जनता पार्टी, भाजपा, आरएसएस ले नेपालका तपाईँको चाहिँ माओवादी आतङ्ककारीहरूलाई किन संरक्षण गर्यो हैन? किनभने यो अब कसैले लुकाएर लुक्दैन। जस्तो यहाँ एक थरी आरएसएससँग जोडिएका, अर्थात् यहाँको हिन्दू स्वयंसेवक सङ्घ र मातृभूमि हिन्दू स्वयंसेवक सङ्घसँग जोडिएकाले यसलाई कसरी व्याख्या गरेका छन् भने त्यति बेला माओवादीलाई भारतमा संरक्षण गरेको भनेको रले हो, कङ्ग्रेस आइले हो, इटालियन सोनिया गान्धीले हो भनेर अब त्यो किसिमको त्यो एउटा उनीहरूले त्यो जार्गन खडा गरेका छन्, त्यो होइन। उनीहरूले पनि माओवादीले संरक्षण त गरे, रले पनि गर्यो अथवा कङ्ग्रेसले पनि गर्यो, तर मुख्य हतियार सप्लाई गर्ने र संरक्षण गर्ने भारतीय जनता पार्टी नै थियो, होइन? भारतीय जनता पार्टी नै थियो, भारतीय जनता पार्टीले नै गरेको थियो। र माओवादी सीमापार आतङ्कवाद अब जर्ज फर्नान्डिसले आफैले सार्वजनिक गर्नुभएको छ। अब रका अहिलेका अधिकारीहरू आफै बोलेका छन्, माओवादीले हामीले भारतमा संरक्षण गरेर नेपालमा के भन्दा हामीले चाहिँ के भन्दा स्थानान्तरण गऱ्यौँ भनेर अहिले उच्च अधिकारीहरू पनि आफै बोलेका छन्। र स्वयं अटल बिहारी वाजपेयीको समयका रक्षा मन्त्री जर्ज फर्नान्डिस पनि बोल्नुभएको छ, होइन, सार्वजनिक रूपमा बोल्नुभएको छ अल जजिरा टेलिभिजनमा। यो फेरि अरू बोलेको पनि होइन, विश्लेषण अरूले गरेको कुरा पनि होइन, किनभने त्यहाँको जिम्मेवार तपाईँको रक्षा मन्त्री भइसकेको व्यक्तिले माओवादी हामीले चलाएका छौँ भनिसकेपछि त्योभन्दा आधिकारिक प्रमाण त अरू हुँदैन। अब प्रचण्ड बाबुरामहरूले अटल बिहारी वाजपेयीलाई निवेदन हालेको कुरा त यो कुरा त स्वयं एसडी मुनिले नै सार्वजनिक गरिदिए, होइन। त्यसले उनीहरूले जस्तो भाजपा बाहिर देख्दा हिन्दुत्वको नाराभित्र देखिन्छ र धेरैले भाजपालाई हिन्दुत्वसँग जोड्छन्, तर त्यो भाजपाले इसाई मिसनरीसँग जोडिएको नेपालको माओवादी हिंसालाई किन सहयोग गर्यो र आफ्नो देशको माओवादी विद्रोहलाई फेरि उसले किन दमन गरिएको छ? यो दुईटा पार्ट एक अर्कामा विपरीत देखिन्छन्, हैन। यो दुईटा पार्ट एक अर्कामा के भन्दा विपरीत देखिन्छन्। आफ्नो देशका माओवादी विद्रोहीहरूलाई दमन गर्ने, तर नेपालमा तपाईँको नेपालको हिन्दू धर्म संस्कृति विरुद्ध चलाइएको, हैन, माओवादी हिंसालाई फेरि समर्थन गरेर हतियार दिने, संरक्षण गर्ने, यहाँका मठ मन्दिरहरूमा आक्रमण गराउने, यहाँका धर्मगुरुहरूलाई आक्रमण गराउने यो काम विशेष त भाजपा र आरएसएसले किन गर्यो? ल कङ्ग्रेसको त अब सोनिया गान्धीको इटालियन उसँग सम्बन्ध भयो, अब उनको इटालियन नागरिक भएको हुनाले उनको एउटा चर्चसँगको जन्मजात सम्बन्ध भनौँ, अब किनभने कन्भर्टेड होइनन् सोनिया गान्धी, अब एउटा राजीव गान्धीसँग प्रेम भयो, प्रेम विवाह भयो, त्यो एउटा पार्ट रह्यो। ल सोनिया गान्धी या त्यो कङ्ग्रेसको त त्यो इन्ट्रेस्ट होला, ल माओवादीले सहयोग गर्यो, बीजेपी र आरएसएसले किन सहयोग गर्यो त? र उसले आफ्नो देशका तपाईँको के भन्दा नक्सलवादी विद्रोहीहरूलाई दमन गर्छ, नेपालमा फेरि त्यही प्रकृतिको अब माओवादी हिंसालाई उसले आजसम्म किन सहयोग गरिरहेको छ, आजका दिनसम्म पनि उसले सहयोग के भन्दा गरिरहेको देखिन्छ। यो महत्त्वपूर्ण पाटो हो, हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण पाटो हो। यो पाटोलाई हामीले बुझ्यौँ भने आरएसएस र बीजेपीको नेपालप्रतिको दृष्टिकोण पनि क्लियर हुन्छ। जस्तो यहाँ एक थर साथीहरूमा के भ्रम छ भने बीजेपी र आरएसएसको प्रभाव हुँदाखेरि यहाँ हिन्दू राष्ट्र हुन्छ होइन, उनीहरूले यहाँ हिन्दू धर्मको संरक्षण गर्छन् भन्ने जो यो खालको एउटा भ्रम छ, यो भ्रमबाट मुक्त हुनको निमित्त पनि यो विषयवस्तु बुझ्न जरुरी छ होइन, यो विषयवस्तुलाई बुझ्न जरुरी। प्रारम्भिक कालमा चारु मजुमदारको आन्दोलन भारतमा त्यो एउटा क्रान्तिकारी स्पिरिटमै थियो, त्यसमा कुनै चाहिँ विमति राख्नुपर्ने कारण थिएन। तर पछि जब चारु मजुमदारको मृत्यु भयो, त्यहाँको बङ्गाल सरकारले गिरफ्तार गर्यो। गिरफ्तार गरिसकेपछि चारु मजुमदारको जेलमै मृत्यु भयो। जसरी पेरुमा गोन्जालोको मृत्यु भयो, त्यसै गरी चारुको पनि मृत्यु भइसकेपछि त्यो नक्सलवादी आन्दोलनभित्र चर्चहरूको प्रवेश भयो। यति बेला त्यो नक्सलवादी विद्रोहमा के भन्छ, आधा समय त्यहाँ जिससका प्रवचनहरू दिने र त्यसपछि आधा समय उनीहरूले क्रान्तिको विषयमा उनीहरूले प्रवचन दिने गर्छन्। यस सन्दर्भमा विशेष त ब्रेकिङ इन्डियामा धेरै विषयवस्तुहरू उल्लेख गरिएको छ हैन। ब्रेकिङ इन्डियामा धेरै विषयवस्तुहरू उल्लेख छन्। तर ब्रेकिङ इन्डियामा का लेखकले एउटा बेइमानी के गरेका छन् भने भारतको बीजेपी आरएसएस र त्यहाँको सत्ताले चलाएको तपाईँको चाहिँ नेपालको माओवादी हिंसालाई उनले चीनसँग जोडेर त्यो लालकृष्ण आडवाणीकै एउटा कन्सपिरेन्सी थ्योरी उनले त्यहाँ प्रयोग गर्न खोजेका छन्। त्यसबाहेक कतिपय इन्फर्मेसनहरू ब्रेकिङ इन्डियामा ल्याइएको छ हैन। त्यसमा चाहिँ धेरै कुराहरू खुलासा गरिएको छ। जस्तो नेपालको माओवादी हिंसाको विषयमा त्यहाँ एउटा च्याप्टरै छ, क्रिस्चियन कमरेड इन नेपाल भन्ने च्याप्टर ब्रेकिङ इन्डियामा छ। पछि अब अहिलेको जो नक्सलवादी विद्रोह हो त्यो एक प्रकारको इसाई विद्रोह जस्तै हो, कुकीहरूको जस्तै, तर ब्यानर मात्रै माओवादी। जस्तो नेपालका माओवादीहरूको ब्यानर माओवादी थियो, गतिविधि उनीहरूको सबै के थियो भन्दा अब इसाई मेसिनहरूसँग जोडिएको थियो। अब यो त सबैभन्दा बढी त चर्च मण्डलीका अध्यक्ष डाक्टर केबी रोकाई नै योभन्दा ठुलो साथी, फेरि उहाँले अब यो कुरा सार्वजनिकै गर्नुभएको छ, मैले माओवादी विद्रोह अर्थात् माओवादी हिंसाका लागि युरोपका चर्चहरूबाट मैले 14 अरब जति सहयोग जुट्याएँ भनेर यो अरूले भनेको होइन, यो स्वयं माओवादीले राष्ट्रिय मानवाधिकार आयोगको सदस्यमा पनि उहाँलाई नियुक्त गरेको थियो। स्वयं डाक्टर केबी रोकाईले सार्वजनिक गरेको कुरा, उहाँ पूर्व माओवादी पनि हो होइन। अब यसलाई किन सहयोग गर्यो त तपाईँको चाहिँ बीजेपीले अथवा त आरएसएसले होइन? स्वयं अटल बिहारी वाजपेयीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको रक्षा मन्त्री जर्ज फर्नान्डिस हुनुहुन्छ, उहाँहरूले हतियार दिएर नेपालमा यो माओवादी हिंसा किन चलाउनु भयो र आफ्नो देशको माओवादी विद्रोहलाई फेरि किन दमन गर्नुहुन्छ होइन? यो विशेष त आरएसएसले धर्म बचाइदिन्छ भन्नेहरूले बुझ्नु जरुरी यो किन हो भने जस्तो माओवादीहरूले त्यति बेला एउटा एजेन्डा ल्याएका थिए भने कि आखिर माओवादी पनि रिमसँग जोडिएको पार्टी थियो त्यति बेला, जस्तो अहिले भारतको नक्सलवादी पनि रिमसँग जोडिएका 14वटा रिमको स्थापना 1984मा रिमको स्थापना भयो। अमेरिकी नागरिक बब अबाकियनको अध्यक्षतामा त्यसको संस्थापक सदस्य नेपालमा मोहन विक्रम सिंहले नेतृत्व गरेको नेकपा मसाल रह्यो। जस्तो यो भारतको नक्सलाइटहरू पनि त्यो रिमभित्र सामेल भए। टर्कीदेखि लिएर संसारका 14वटा मार्क्सवाद, लेनिनवाद र माओवाद। र उनीहरूले के एजेन्डा दियो भने अहिलेको चीनमा माओको विचार छैन र उनीहरूले देङ सियाओपिङलाई गद्दार देङ सियाओपिङ भन्ने एजेन्डा सहित, किनभने यो सिआइएको एजेन्डा थियो। किन थियो भन्दा देङ सियाओपिङले जब माओपछि देङ सियाओपिङ चीनको सत्तामा आउनुभयो, अब देङ सियाओपिङलाई त सांस्कृतिक क्रान्ति विरोधी भनेर कारवाही पनि गरिएको थियो। देङ सियाओपिङ आइसकेपछि जो तियानमेन स्याबोटेज, जो चीन विभाजन गर्ने उद्देश्यले पश्चिमाहरूले चलाएका थिए, एउटा त्यसलाई सफाया गरिदिनु भयो उहाँले। अर्को उहाँले आर्थिक क्रान्तिलाई प्रमुख पाठको रूपमा लैजानुभयो। त्यो भइसकेपछि पश्चिमाहरूको चीनमा खेल्ने कुरा सकियो र जो सिआइए खेलेको थियो च्याङचिङ, माओकै कान्छी श्रीमती च्याङचिङको नाममा जो कल्चरल रिभोल्युसन गराएर चीनमा खेलेको थियो, त्यसलाई उहाँले प्रतिबन्ध लगाइदिनु भयो। त्यसपछि पश्चिमाहरू के भन्दा माओवादको आवरणमा उनीहरू रिम गठन गरेर आयो 1984मा। फेरि 1982मा चिनिया कम्युनिस्ट पार्टीले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा र देङ थ्योरी भनेर अगाडि ल्यायो। देङको विचारलाई पनि एउटा विचारको रूपमा जब चीनले अगाडि ल्यायो, त्योभन्दा पहिला मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा मात्रै थियो। तर 1982मा चिनिया कम्युनिस्ट पार्टीले देङ सियाओपिङको विचारलाई पनि सामेल गरेर देङ थ्योरी भनेर ल्याइसकेपछि 84मा रिम गठन भयो। र रिमको के भन्दा माओवादको आवरणमा पश्चिमी चर्च मिसनको जो च्याङचिङले चलाएको सांस्कृतिक क्रान्तिको एजेन्डालाई उनीहरूले एकदम क्रान्तिकारी एजेन्डाको रूपमा प्रस्तुत गर्ने र देङ सियाओपिङमाथि उनीहरूले प्रहार गर्ने। त्यसमा त अब यो नक्सलाइटहरू पनि जोडिएका थिए होइन, किनभने पहिला नक्सलाइटको ठिक ठिक थियो, जब यहाँनिर आइसकेपछि नक्सलाइट कहाँ गयो भन्दा क्रिस्चियन मुभमेन्टमा परिणत भयो र नेपालको माओवादी त प्रारम्भदेखि नै क्रिस्चियन मुभमेन्टमा परिणत भएकै भयो। तर त्यो क्रिस्चियन मुभमेन्टमा परिणत भएको नेपालको माओवादीलाई बीजेपी र आरएसएसले किन सहयोग गर्यो भन्ने कुरा हो। जस्तो सोनिया गान्धीहरूले सहयोग गर्नुलाई आश्चर्य मानिएन, रले उनीहरूलाई सहयोग गर्ने कुरामा पनि आश्चर्य मानिएन, किनभने रभित्र पनि युएसएआइडीको अब लगानी त अहिले छताचुल्ल भयो। इटालियन नागरिक सोनिया गान्धीले सहयोग गर्नुलाई पनि हामीले तर बीजेपी र आरएसएसले किन सहयोग गर्यो, यो महत्त्वपूर्ण पाठ हो। किन उसको त नारा हिन्दुत्व थियो होइन, नेपालको माओवादी भनेको त रिमसँग जोडिएको के भन्दा चर्च मुभमेन्ट हो। किन गर्यो भने तपाईँहरूलाई त्यति बेला तपाईँहरूलाई कति याद छ, दुईटा एजेन्डा ल्याए माओवादी हिंस्रकहरूले। एउटा उनीहरूले अन्तर्राष्ट्रिय रूपमा रिमसँग उनीहरू आबद्ध भए, इन्टरनेसनल रिभोल्युसनरी अब अन्तर्राष्ट्रिय क्रान्तिकारी सङ्गठन होइन, इन्टरनेसनल रिभोल्युसनरी मुभमेन्ट रिमसँग उनीहरू चाहिँ आबद्ध भए। क्षेत्रीय रूपमा उनीहरूले एउटा ल्याए, त्यो क्षेत्रीय, फेरि उनीहरूले अन्तर्राष्ट्रिय रूपमा रिम र क्षेत्रीय रूपमा उनीहरूले सिकम्पोसा भनेर ल्याए, दक्षिण एसियाली सोभियत फेडरेसन होइन, अब क्रान्तिकारीहरूको दक्षिण एसियाली के भन्दा एउटा सङ्गठन बन्न सक्ने भनेर उनीहरूले ल्याए। अब त्यो दक्षिण एसियाली सोभियत फेडरेसन भनेको के थियो भने जो बीजेपीले बोक्छ नि अखण्ड भारत, हो ठ्याक्कै त्यही अखण्ड भारत थियो होइन। दक्षिण एसियाली सोभियत फेडरेसन भनेको उनीहरूले त्यसलाई त्यो नाम दिए। जस्तो नेहरूले जो हिमालयसम्म आफ्नो सीमा भन्ने जो नेहरू डक्ट्राइन उनले चाहिँ सार्वजनिक ठ्याक्कै त्योसँग मिल्दथ्यो होइन। त्यसले त्यो अखण्ड भारतको एजेन्डासँग यहाँका माओवादी आतङ्ककारीहरूको एजेन्डा मिल्ने भएको हुनाले बीजेपीले त्यसलाई के भन्दाखेरि संरक्षण दियो। जस्तो माओवादीले हतियार सप्लाई गर्यो अनि वाजपेयीको तपाईँको क्याबिनेटको रक्षा मन्त्रीले हतियार दिए भनेर भन्छ भने त्योभन्दा के हुन्छ, अन्तर्वार्ता दिन्छ खुल्ला अन्तर्राष्ट्रिय टेलिभिजनमा। त्यो त यहाँका ऐरे गैरेले अब यो के भन्दा चिया गफमा नारा भट्ट्याए जस्तो कुरा त होइन नि त, यो त के भन्दा तथ्यमा सार्वजनिक भइसकेको विषय हो। त्यसैले घटनाक्रमलाई हेर्दाखेरि हामीले एउटै जोड र कोणबाट हेर्नु चाहिँ हुँदैन। आफ्नो देशमा भएका माओवादी तपाईँको चाहिँ के भन्दा विद्रोहीहरू उसको लागि घातक हुने, नेपालमा त्यो माओवादी तपाईँको के भन्दा इसाई हिंसालाई सहयोग गरेर नेपालको सेनाभित्र घुसपेट गराउने, प्रहरीभित्र घुसपेट गराउने, यहाँको सम्पूर्ण क्षेत्रमा घुसपेट गराएर नेपाललाई तहसनहस बनाउने। यसमा दुईटा छ भारत, जस्तो बीजेपी र आरएसएसको। एउटा के छ भन्दा उनीहरूमा एउटा कुण्ठा छ। उनीहरूमा के कुण्ठा छ भन्दा हामी 1000 वर्षसम्म मुसलमानहरूको दास र 300 वर्ष ब्रिटिसहरूको दास हुँदा पनि नेपाल स्वतन्त्र रह्यो भन्ने त्यो एकदम कुण्ठित धारणा छ उनीहरूको एउटा। अब जस्तो त्यो युगो छ यिनीहरूलाई, होइन। दोस्रो, उनीहरूलाई जनसङ्ख्याको दृष्टिकोणले त अब संसारमा सबैभन्दा धेरै हिन्दू जनसङ्ख्या भारतमा छ, होइन, त्यो एउटा पार्ट रह्यो। दोस्रो के छ भन्दा नेपाल सभ्यताको दृष्टिकोणले वैदिक सनातन हिन्दू बौद्ध किराँत यो तिनटैको भूमि हो। जसरी इजरायल यहुदी इसाई र इस्लाम तिनटैको भूमि हो, त्यस्तै नेपाल तिनटैको भूमि हो, होइन, तिनटैको भूमि हो। अब संसारका हिन्दूहरूको प्रसिद्ध तीर्थस्थल पशुपतिनाथ, मत्स्येन्द्रनाथ, गोरखनाथ, होइन, अब तपाईँको चाहिँ चन्दननाथ, भैरवनाथ, त्यो सबै नेपालमै पर्छ, त्यो सबै नेपालमै पर्छ। र यो पछिल्लो फेरि अब शिव अवतार गोरखनाथ अवतरण गरेको भूमि पनि हो। एउटा उनीहरूलाई यो इगो छ, किनभने नेपाल रहँदासम्म अब वैदिक सनातन हिन्दू बौद्ध किराँत धर्मको केन्द्र भारत कहिले पनि बन्न सक्दैन, हैन। यो हिमवत खण्डको केन्द्र हो, हैन। त्यसकारण उनीहरूले नेपाललाई जसरी पनि विघटन गराउने, त्यो सबै इन्डियनहरूको, त्यो तपाईँको के भन्दा अब कङ्ग्रेसको छुट्टै नीति अथवा त्यहाँका भारतका कम्युनिस्टहरूको छुट्टै नीति अथवा भारतका ब्युरोक्राट्सको छुट्टै नीति, बीजेपीको छुट्टै नीति भन्ने, आरएसएसको छुट्टै नीति भन्ने, यो विषयमा इन्डियनहरू सबै एकै ठाउँ छन्, हैन, एकै ठाउँ छन्। त्यसको निमित्त बाधक को हो त, के हो त भन्दाखेरि नेपाल पुनः एकीकरणको लिगेसीबाट आएको राजतन्त्र त्यो बाधक हो, हैन। त्यसकारण त्यसको अन्त्य गर्नका निमित्त उनीहरूले योभन्दा पहिला पनि धेरै प्रयत्न त गरे। जस्तो 18 सालमा कङ्ग्रेस लगाएर उनीहरूले के भन्दा राजा महेन्द्रको जनकपुरमा हत्या गर्ने षड्यन्त्र गरे, दुर्गानन्द झाले बम प्रहार नै गरे। त्यो त सुवर्ण शमशेरले लगाउनु भएको कुरा त्यति बेलाको सेनापतिले नै सार्वजनिक गर्नुभएको छ, नीरज शमशेर जबराले। अब 32 सालमा 28 सालमा राजा महेन्द्रको हत्या मृत्यु त रहस्यमय छ। त्यसपछि राजा वीरेन्द्र आउनुभयो। वीरेन्द्रले 30को दशकमा खम्पा सफाया गर्नुभयो। सफाया गरिसकेपछि सम्भवतः अमेरिकनहरू पनि वीरेन्द्रसँग फायर भए त्यो घटनापछि। त 32 सालमा राजा वीरेन्द्रको विराटनगर भ्रमण भयो। विराटनगर भ्रमण हुँदा त्यति बेला अब 25 सालमा बीपी कोइरालाहरू जेलबाट छुटेर गएका थिए। यो एउटा हेर्नुहोस् है, भारतले चलाएको। जस्तो काङ्ग्रेसले भन्दा आफूलाई गान्धीवादी भन्छ, होइन, शान्तिपूर्ण सङ्घर्ष भन्छ, तर 18 सालमा महेन्द्रलाई आक्रमण गर्ने बेलामा पनि हतियार उठाएको छ। हेर्नुहोस् है, त्यो इन्डियनहरूकै के भन्दा सीमापार आतङ्कवादसँग जोडिएर उठाएको छ र उसले 28 सालपछि पनि हतियार उठाएको छ। जस्तो नेपाल एयरलाइन्सको प्लेन अपहरण गरेर 32 सालमा त वीरेन्द्रमाथि काङ्ग्रेसले बम प्रहार गरेर विराटनगरमा बीपी फर्केको त पछि सङ्कटकाल लाग्यो, भारतमा मोरारजी देसाईको सरकार बन्यो। त्यसपछि सङ्कटकाल लगाउँदाखेरि बीपीको सम्बन्ध जयप्रकाश नारायणसँग, सोसलिस्टसँग, अब इन्दिरा गान्धीको सङ्घर्ष सोसलिस्टसँग हुँदाखेरि त्यो अन्तर्विरोधमा बीपी सोसलिस्टसँग नजिक भएको हुनाले, आफ्नो बाधक बनेको हुनाले नियन्त्रण घेरा तोकिदिएपछि फर्केको हो बीपीको इतिहास। नत्र त 32 सम्म त बीपी त के भन्दा वीरेन्द्रलाई मार्ने कुरामा सामेल हुनुहुन्छ, उहाँले त बचाउ गर्नुभएको छ, होइन। त्यसपछि बीपी फर्कनुभयो। बीपी फर्केपछि भारतले कसलाई चलायो भन्दा रामराजा प्रसाद सिंहले चलायो। जस्तो हाम्रो अनार सिंहजीहरू हुनुहुन्छ, त्यति बेला अनार सिंहजी त सम्भवतः रामराजा सिंहको उसमा उपाध्यक्ष हुनुहुन्थ्यो होइन। अनि 46मा नाकाबन्दी लगायो, राजासँग बार्गेनिङ गरे, नमिलेपछि त आखिरमा दलदल राजा एक ठाउँमा आइदिए, भारतको उद्देश्य पुरा भएन र 52 सालमा माओवादी हिंसा प्रारम्भ। यो सबैको उद्देश्य के हो भने यसलाई संरक्षण सबैले गर्छ। जस्तो माओवादी, म यहाँनिर आउनु यो इतिहासलाई लिएर आउनु खोजेको के भन्दा माओवादी जस्तो इसाई हिंसालाई बीजेपी र आरएसएसले किन संरक्षण गर्यो भन्ने विषय। र 10 वर्षको माओवादी हिंसामा 3 वर्ष मात्र कङ्ग्रेसको सरकार छ भारतमा, 7 वर्ष बीजेपीको सरकार छ। हेर्नुहोस्, र माओवादी हिंसा सबैभन्दा पिकअपमा पुगेको दरबार हत्याकाण्ड ठ्याक्कै त्यही तपाईँको के भन्दा बीजेपीको समयमा भएको छ। जस्तो दरबार हत्याकाण्ड चीन लक्षित छ, बीजेपीकै समयमा भएको छ नि। त्यसैले बीजेपी के चाहन्छ भने नेपालमा आरएसएस मोडलको अखण्ड भारतको नीति अन्तर्गतको होइन, त्यो एन्टी कम्युनिस्ट, एन्टी चाइनिज र नेपाल विरोधी, यो नबुझ्नुहोस् कि हिन्दुत्वको नारा लिएर आयो भनेर ऊ नेपाल पक्ष त नेपाल विरोधी, यो तिनटै कोणको उसले सत्ता चाहन्छ। त्यसको निमित्त उसलाई यहाँको जनमत त के भन्दा हिन्दू बौद्ध जनमत छ होइन, 94% ओमकार परिवार भनिन्छ नेपालको, त त्यो जनमत हो। त्यो तपाईँको के भन्दा हिन्दुत्वको मनोभावनाभित्र आरएसएस र बीजेपी खेल्न खोजिरहेको छ। यो खास बुझ्नुपर्ने कुरा यो। त्यस कारण अहिले यो आरएसएसका मान्छेहरू हामीप्रति आक्रामक भएको हामीले यही कुरा खुलासा गरिदिएको, उनीहरू धर्म भनेपछि सबैले एकै ठाउँमा ल्याएर खेल्न आइरहेका होइन। यो कुरा खुलासा गरिदिएपछि यिनीहरूमा सबैभन्दा बढी छटपटाहट छ भएको चाहिँ त्यही हो। अन्यथा प्रचण्ड बाबुरामलाई संरक्षण गरेको बीजेपी र आरएसएसको सत्ताले अहिले ब्ल्याक फरेस्ट अपरेसन चलाएर भाकपा माओवादीका महासचिव नम्बाल केशवराज कमरेज बसप राजु सहित 27 जनाको हत्या गर्नुपर्ने कारण चाहिँ छैन होइन। नेपालका तपाईँको माओवादी हिंसा चलाउनेहरूलाई संरक्षण गर्ने र अझ प्रचण्डलाई त लगेर तपाईँले हेर्नुभयो होला, नरेन्द्र मोदीको आदेश पाइसकेपछि त उनी रुद्राक्षको होम गर्दै पनि हिँडे होइन। महाकालमा गएर उनले चाहिँ रुद्राक्षको होम गरे, पहेँलो वस्त्र लगाए, सबै कुरा गरे। तपाईँहरूले चाहिँ सार्वजनिक रूपमा देख्नु भएको छ। पुष्पकमल दाहाललाई शान्तिको प्रतीक मान्ने भारतीयहरू होइन ले भाकपा माओवादीका महासचिव नम्बाल केशव राव कमरेड बसप राजुलाई आतंककारी मान्नुको कारण के त? बाबुराम भट्टराईलाई उनीहरूले संरक्षण दिने, तर भाकपा माओवादीका महासचिव सहित 27 जनालाई हत्या गर्ने किन? र नेपालका माओवादीलाई हतियार दिएर नेपालमा हिंसा चलाउने, तर आफ्नै देशको नक्सलवादी होइन माओवादीहरूलाई दमन किन? यो प्रश्न कहिल्यै आरएसएस, इस्कोन, साईबाबा, राधे राधे, रामपाल यो धन्दा बोकेर हिँडेका दलालहरूले हिन्दू स्वयंसेवक सङ्घ र मातृभूमि स्वयंसेवक सङ्घको नाममा नेपालमा आरएसएसको गतिविधि फैलाउन हिँडेको यो सञ्जालसँग कहिले प्रश्न गर्नुभएको छ? हुन त दासहरूले फेरि प्रश्न चाहिँ गर्न सक्दैन, किनभने दासले भनेको आदेश पालना गर्ने हो होइन, दासले भनेको त्यहाँ प्रतिप्रश्न गर्ने होइन। यो छ तपाईँहरूसँग। त्यसले यो प्रश्न के हो भने, प्रश्न यहाँ गणतन्त्र राजतन्त्र पनि होइन, यहाँ हिन्दू गणतन्त्र अथवा हिन्दू राज्य होइन, यो प्रश्न होइन। प्रश्न के हो भन्दा नेपाल एकीकरणको जगसहितको हामीले उठाएको हिन्दुत्वको प्रश्न हो। हिन्दू अधिराज्य त हिजो पनि थियो, हिन्दू अधिराज्य हुँदै योगी नरेन्द्रनाथहरू झन्डै झन्डै यहाँ मारिनुपर्ने अवस्था आयो, जेलमा गएर यातना सहनुपर्ने अवस्था आयो। अहिलेको राप्रपा भनेको त्यही मण्डलीहरूको समूह हो।
जसले 34 सालमा नयाँ शिक्षाको विरोध गर्दाखेरि योगी नरहरिनाथलाई जेलमा लगेर, त्यो पत्र नै छ, उहाँले गोविन्द काफ्लेलाई लेख्नुभएको पत्र छ, मैले वैदिक साम्यवाद योगी नरहरिनाथ भन्ने पुस्तक पेशल निरोला र मैले सम्पादन गरेका छौँ। त्यो पुस्तकमा उहाँले लेखेको हस्तलिखित संस्कृत, त्यसको नेपालीमा उल्था, उहाँको हस्ताक्षर सहितको पत्र छ। सम्भवतः यो पत्र मलाई लाग्छ उहाँको शिखरिणी यात्रामा पनि छ जस्तो लाग्छ। त्यसले यो अहिलेको तपाईँको यहाँको मण्डली भनेको पनि के हो भन्दा ठ्याक्कै भारतको आरएसएस जस्तै हो। यो बुझिराख्नुहोस्, यो मण्डली कुनै धर्म संस्कार यसको रक्षाको निमित्त आएको होइन। तथापि अहिले राष्ट्र संस्था पुनर्स्थापना आन्दोलनमा जोडिएर उनीहरू कतिपय बाध्यताका कारण उनीहरू उभिएका छन्, त्यो एउटा पाटो रह्यो। नीतिगत रूपमा यो हिन्दू सङ्गठन होइन। यो के हो भन्दा त्यही इन्डो पश्चिमाको एजेन्डा बोकेको होइन। अब अहिले राजाले पृथ्वी पथ नै मार्ग भनेको हुनाले त्यो पृथ्वी पथ भन्न बाध्य भएका हुन्, नभए यिनीहरूको एजेन्डा भनेको राष्ट्रियता, प्रजातन्त्र र उदारवाद हो। घोषित तपाईँको सिद्धान्त भनेको त्यो हो। त्यसले हामीले यो जोड र कोणबाट हेर्नु, त्यसकारण त यिनीहरू प्रचण्डको सरकारमा गए। किनभने प्रचण्डको सरकारमा जस्तो कमल थापा र राजेन्द्र लिङ्गदेनहरू किन गए भन्दा यिनीहरूको नसो पनि त्यही जोडिएको छ। यो बुझिराख्नुहोस् है, यहाँका आम हिन्दूहरूले बुझ्नुपर्ने कुरा। जस्तो उनीहरू तपाईँको चाहिँ जसरी हिन्दू नारा दिने बीजेपी र आरएसएसले अब वाजपेयीकै रक्षा मन्त्रीले हतियार माओवादीलाई दिएको छु भनेपछि यहाँका यी सुकुल गुन्डाहरूले सफाइ दिएर सफाइ त दिइँदैन। अल जजिरा टेलिभिजनमा त अहिले पनि तपाईँको त्यो अन्तर्वार्ता सुरक्षित छ होइन। भनेपछि नेपालमा यो माओवादी हिंसालाई बीजेपीले किन सहयोग गर्यो र त्यो माओवादी हिंस्रक होइन 12 बुँदे मार्फत आएका होइन, जो भारतले चलाएको सीमापार आतङ्कवाद जसले उसले राजनीतिक मान्यता नेपालमा दिएर यिनीहरू सत्तामा आए, त्योसँग आफूलाई तपाईँको राजतन्त्रवादी भन्ने, आफूलाई राजावादी भन्ने राप्रपा लगायत, यो राप्रपा नेपाल र राप्रपा एउटै हो, उनीहरूको पर्सनल टक्राव, उनीहरू किन गए त सरकारमा भन्दा एउटै हो, पश्चिमा केन्द्र यिनीहरूको एउटै हो। किनभने प्रचण्डको बाबुरामहरूको पनि इन्डो पश्चिमा केन्द्र हो, अब यो राप्रपा र राप्रपा नेपालको पनि इन्डो पश्चिमा केन्द्र हो। त्यसकारण उनीहरू सरकारमा गए, प्रचण्डकै सरकारमा गए होइन। उनीहरूले प्रचण्डलाई कोमल हृदयको भन्न पनि पछि चाहिँ परेनन् होइन। यो के हो भन्दा एउटै हो। यो आम नेपालीले बुझ्नुपर्ने त नारा त के भन्दा बीजेपीको पनि हिन्दुत्व छ, यहाँको राप्रपाको पनि हिन्दुत्व छ, तर हिन्दुत्व नारा हो, उनीहरूको एजेन्डा होइन। त्यसैले त उनीहरूले पहिलो समानुपातिक सभासदमा जसरी माओवादीले चर्च मण्डलीका अध्यक्ष केबी रोकायालाई राष्ट्रिय मानवाधिकार आयोगमा लगे, जस्तो केबी रोकायाले भन्नुभएको छ नि मैले 14 अरब माओवादी हिंसाको लागि युरोपबाट ल्याएँ भने, त्यस्तै गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले पास्टर बिना लामालाई समानुपातिक सभासद बनाएर आफ्नो प्रतिनिधित्व गराए हैन। जसरी प्रतिनिधित्व माओवादीले केबी रोकाया मार्फत गरायो पश्चिमा चर्चको प्रतिनिधित्व, राष्ट्रिय प्रजातन्त्र पार्टीले पास्टर बिना लामा मार्फत चर्चको प्रतिनिधित्व गरायो। यो बुझिराख्नुहोस् है, यो हिन्दुत्वको रक्षा गर्ने पंक्ति होइन, यसमा एकदमै क्लियर हुनुहोस्, यो एउटै हो हैन, उनीहरूको हिन्दुत्व नारा हो। त्यसैले यो जुन अहिले भारतमा भारतीय कम्युनिस्ट पार्टी भाकपा माओवादीका महासचिव कमरेड बसव राजु लगायत 27 जनाको मोदी सरकारले हत्या गर्यो र यही नरेन्द्र मोदी, अमित शाह र राजनाथ सिंहका राजनीतिक गुरु अटल बिहारी वाजपेयीले नेपालमा माओवादीलाई रक्षा गरेका थिए, संरक्षण गरेका थिए, हतियार सप्लाई गरेका थिए र माओवादी हिंसा चलाएका थिए। यो बुझिराख्न जरुरी छ। यो किन भन्दा यो एजेन्डा अखण्ड भारत अन्तर्गतको एजेन्डा हो। नेपाललाई ठ्याक्कै एन्टी चाइनिज सेन्टर बनाएर हैन। हिन्दुत्वको, किनभने धर्मको आवरणभित्र खेल्न सजिलो हुन्छ नि त, त्यो हिन्दुत्वको खोलभित्र यसलाई ठ्याक्कै युक्रेन बनाउने र दलाई लामा नामको बौद्धिस्टहरूको मिसन पनि ठ्याक्कै त्यही हो, हैन। त्यसकारण उनीहरूले नेपालका माओवादीहरूलाई सहयोग गरे र अब यो कुरामा उनीहरूको लागि आफ्नो देशका माओवादीहरू खतरा भएको हुनाले उनीहरूले आफ्नो देशका माओवादीहरूलाई दमन गरे। त्यसैले यो जोड र कोणबाट बुझ्न जरुरी छ। अहिले उनीहरू हामीप्रति सबैभन्दा बढी आक्रोशित हुनुको कारण के हो भन्दा हामीले यो कुरा जनताको बिचमा लगिदिएको हुनाले नेपालका आरएसएसका अनुचरहरू, इस्कोनका अनुचरहरू, रामपालका अनुचरहरू, साई बाबा, हरेराम हरेकृष्ण नामका यो पश्चिमा अब हरूसँग जोडिएका खोल हिन्दुत्वको पश्चिमाहरूसँग जोडिएका यो पंक्ति त्यसरी आएको। पहिला माओवादी पनि यसरी नै आउँथ्यो, किनभने हामीले माओवादी हिंसा चर्च मार्फत चलाएको भनेर बाइबल माओवाद मार्फत जब अभियान चलायौँ त्यसै गरी आएका थिए, यसै गरी आएका थिए। अब धेरैलाई थाहा थिएन, हामीले यो खुलासा नगर्दासम्म धेरैले चाहिँ यो विषयवस्तु थाहा थिएन, हैन। र त्यसपछि अब विषयवस्तुमाथि टिप्पणी हुँदै बहस हुँदै गए, सबै धेरै कुराहरू खुलासा हुँदै गए र यो कुरा के भन्दा स्थापित हुँदै गयो। त्यसले यिनीहरूलाई डर छ, हैन, डर छ। त्यसकारण अब एउटा पुस्तक आउँदछ आरएसएस र माओवाद, यो पनि म सूचना दिउँ, हैन। आरएसएस र माओवादी हिंसाको सम्बन्ध नेपालका माओवादीहरूको कसरी छ, त्यसमा छुट्टै पुस्तक नै आउँदैछ। त्यसैले यो खालका फट्टी चोरहरूसँग हामी धेरै अल्मलिनु जरुरी छैन, किनभने हामी डकुमेन्टसहित आउँछौँ आउँदाखेरि, होइन। किनभने इतिहास त 150 वर्षको हुँदैन, भोलि हाम्रो मृत्युपछि पनि, भोलि यो भौतिक शरीर हाम्रो यहाँ नरहँदा पनि अर्को पुस्ताले पनि त त्यो वास्तविकता के भन्दा बुझ्न जरुरी छैन। त्यसको निम्ति हामी डकुमेन्टसहित आउँछौँ। त्यसैले जो अहिले कमरेड बसवराजु सहित 27 जनाको हत्या भयो, जबकि उनीहरूले नै नेपालमा प्रचण्ड बाबुराम सहित माओवादी हिंसकहरूलाई संरक्षण गरेर हतियार दिएर नेपालको हिन्दू अधिराज्यमाथि आक्रमण गराए, नेपाल एकीकरणको लिगेसीमाथि आक्रमण। जस्तो माओवादीले आउँदा पहिलो आक्रमण कहाँ गरे? पृथ्वीनारायण शाहमाथि गरे, बुझ्नुहोस् है। त्यसपछि उनीहरूले आक्रमण गर्ने महेन्द्रमाथि, किनभने नेपाल एकीकरणको जग त्यहाँ छ कि उनीहरूले नेपाल एकीकरणको जगमाथि आक्रमण गरे, जस्तो भानुभक्तमाथि आक्रमण गरे, किन भाषाले जोडेको चाहिँ तपाईँको चाहिँ भयो, होइन। जस्तो उनीहरूले नेपालको एकताका जुन जुन जगहरू छन् त्यो जगमाथि माओवादी हिंसकहरूले आक्रमण गरेका थिए। त्यो किन गरेका थिए भन्दा त्यो भारतको त्यही अखण्ड भारत एजेन्डा, उनीहरूको सी कम्पोसा, त्यसकारण बीजेपी र आरएसएसले सहयोग गरेको थियो। त्यसैले आफ्नै देशका माओवादीहरूको हत्या गर्ने बीजेपी र आरएसएसले नेपालका माओवादीहरूलाई संरक्षण गर्नुको मूल कारण यो थियो। र अहिले जो आरएसएस हिन्दुत्वको नाराभित्र जो यहाँ खेल्न खोजिरहेको छ त्यो हिन्दू अधिराज्य सिद्ध्याउने, माओवादी लगाउने, यहाँका मठ मन्दिरमा आक्रमण गराउने, नेपाल एकीकरणको जगमाथि आक्रमण गराउने, त्यसपछि फेरि हिन्दुत्वको नारा लिएर ऊ अहिले आरएसएस आएको छ। यो उद्देश्य के हो भन्दा उसको अखण्ड भारतको उद्देश्य। तर अब भारत विखण्डनतिर जाँदैछ, किनभने अब लगभग नेपालको ग्रेटर नेपालको सम्भावना पनि बढ्यो, किनभने अब अरुणाचल चीनले दाबी गरिसकेको छ, खालिस्तान विद्रोह अब उठिसकेको छ, पाकिस्तानसँग निर्मम पराजय भइसकेपछि अब पश्चिमाहरूको लागि पनि भारत आवश्यक रहेन। किन आवश्यक रहेन भने अब पश्चिमाका लागि अहिलेसम्म भारत किन आवश्यक थियो भन्दाखेरि अब एउटा चीनलाई काउन्टर दिने मुलुकको रूपमा रहन्छ कि भनेर उनीहरूले चाहिँ भारत भारत भनिरहेको थिए, पश्चिमाहरूले भारतलाई महत्त्व दिनुको अर्थ थियो। तर यो 4 दिन भारत पाकिस्तान युद्धपछि अब पश्चिमाको लागि त भारत महत्त्व रहेन नि त। त्यसले यो विखण्ड नै हो, होइन, विखण्ड नै हो। अब उसको के भन्दा अखण्ड भारत होइन, अब विखण्ड भारततर्फ, होइन। त्यसले गर्दा हिमवत खण्डीय धर्म संस्कृति रक्षा, पृथ्वीनारायण शाहको पुनः एकीकरण र पृथ्वीपथको जगमा ग्रेटर नेपाल बन्न पनि सक्छ है। किनभने अरुणाचल चीनतर्फ, अक्साई चीनले अब छुट्टै आफ्नो भारतबाट अलग हुने उसले एक्सर्साइज गरिरहेको छ। यो ब्रिटिसले बनाइदिएको सङ्घ त्यो स्थितिमा त्यतातिर पनि जान सक्छ। त्यसकारण यो जोड र कोणबाट हामीले नेपालका माओवादी र भारतका माओवादीलाई हेर्ने, भारतको दैत्य चरित्रलाई बुझ्नुपर्छ। धन्यवाद।